हजुरआमा सन्चै हुनुहुन्छ?
हजुर। सन्चै।
के गर्दै हुनुहुन्छ त नि?
ए घरै बसेको छु।
ए अहिले त बारी हुनुहुन्छ है?
अहिले बारी आएछु।
अँ।
नाति नातिना 21वटा छन्।
अँ।
अब म खुसी छु।
अँ।
छोरा बुहारी घुम्न गएछन्।
कहाँ गयो आमा?
अस्ट्रेलिया।
अस्ट्रेलिया। ए कतिवटा छोरा हुन् नि?
एउटै हो।
ए आत्तिनु भएको छैन घर एक्लै बस्दा?
अह।
ए क्यार्नुहुन्छ त नि बिहान बेलुका कसरी बस्नु भएको छ?
ए उठ्छु, नुहाइधुवाइ गर्छु, जल राख्छु, भात पकाउँछु, झाडु लाउँछु।
ए अनि हजुर खुसी हुनुहुन्छ?
अँ, खुसी छु म।
ए अहिले कति वर्षको हुनुभयो हजुरआमा?
93।
93 वर्ष हुनुभयो है? 93 वर्ष हुँदा नि आज यहाँ बारीको के अरे बिउ काट्न आउनु भएको छ। किन हजुर, किन यसरी आउनुभएको?
ए यो घाँस पनि काट्थेँ, अहिले गएर र बारीमा त्यसै घाँस छ, भोलि कोदो रोप्ने, बिउ हेर्न आएकी।
ए अनि खेतसेत पनि रोप्नु भयो?
ए खेत नि रोपियो, भोलि कोदो रोपेपछि मैदान।
मैदान भयो। ए अनि क्यारेर एक्लै बस्दाखेरि नराम्रो अत्यार लाग्दैन?
ए अँध्यारो होइन।
थाहा छैन? डर लाग्दैन?
लाग्दैन त्यस्तो लाग्छ डर।
ए
त्यस्ता आयो भने काट्छु नि त।
अँ। ए अनि हजुरको छोराछोरी कति छन्?
पाँचवटा।
ए अनि नाति नातिनीहरू कति छन्?
21वटा नाति नातिनी।
पलातीहरू?
पलातीहरू।
हजुर।
दुईटा नाति, दुईटी बुहारी।
ए अँ, सबै अस्ट्रेलिया छन्?
अँ।
ए छोरालाई देख्न त मन लाग्यो होला नि?
मन लाग्यो, वर्ष दिनमा आउँछन् के अरे।
हजुर वर्ष दिनसम्म यसरी बस्न सक्नुहुन्छ त?
बस्न पर्यो नि।
हो र?
सन्चो भए म त बसेर भएका खाने।
अँ। ए ल ल, अरू एक्लै भयो नि तलमाथि बोलाउन आइरहनु भएको छ?
अँ, बोलाउँछ नि सबै।
छोरी आइथिन् अस्ति होइन बस्न?
अँ।
ए अनि हजुर यत्रो 93 वर्ष हुँदा पनि यसरी हिक्मत गरेर यहाँ आउनुभएको?
आउन पर्यो नि बारी, यो घाँस काटेँ घि मैले सबै। अरे यो घाँस।
हो त नि, अहिले घाँस फालियो, जग्गा जम्मै बाँझो रह्यो, रोप्न सकिन्न, यो सबै रोप्नुहुन्थ्यो होइन पहिला?
अँ।
हो त नि, हो त नि। हजुरहरू एकदम, हजुर एकदम हिक्मती यसरी बस्नु भएको छ, गर्नुभएको छ, राम्रो छ। नआत्तिकन बस्नु।
ल।
अरू केही छ हजुरले भन्न पनि, केही छ भने भन्नु के अरे?
केही छैन।
खुसी हुनुहुन्छ? हातमा औँठी पनि लाउनु रहेछ, यस्तो भने त चोर लागेको हुन्छ नि।
लाउँछु नाति त।
कसले दिएको औँठी हुन्?
ए नातिनीले।
ए पैसा हिसा नि होला नि घर, चोर चोर आउला, राम्रोसित बस्नु।
पैसा छैन। छैन पैसा।
ए ल ल ल ल, हुन्छ हजुरआमा, फेरि फेरि आउँदा पनि फेरि बोलाउँला है त।
ल।
ल।